ला मोबाइलै त्यहीँ छुटेछ। अनि आम ओहो, अनि यो चाहिँ ल्याउँछु घटेको घटेको जस्तो लाग्छ त। लगाइज हाम्रो इन्ग्रिडियन्ट्सहरू पनि हल्का फुल्का रेडी हुँदैछ। टिङ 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 टिङ। एउटा साइकल, दुईवटा cycle. So hello, what's up everyone, this is me Pasang. सबैजनालाई स्वागत छ आजको भिडियोमा है। आजको भिडियोको विशेषता भनेको चाहिँ हाम्रो रुम टुरको भिडियो हुनेछ होइन। तर अहिलेलाई चाहिँ हामी बाहिर छौँ, खानासाना खाएर होइन। अनि त्यही अब हँसाउँछ कि अहिले चाहिँ खानासाना खाएर हामी यसो बाहिरतिर बसिरहेको क्या, मतलब गएर रुक है देखाइदिन्छु म। यता चाहिँ हामी साइकलमा आएको थियौँ कि, अनि साइकलमा आएर अनि यहाँ चाहिँ यसो राम्रो फुलहरू देख्यौँ बाटोमा, अनि फुलमा यसो फोटोसोटो खिचिदिउँ न भन्ने हिसाबले चाहिँ बसिरहेको थियौँ। अनि यहाँ चाहिँ अलिकति के छ भन्दाखेरि कोकहरू छ है। यहाँ चाहिँ हामीले कोक ल्याएछौँ, अनि बसले पनि डिस्टर्ब गर्छ हो। अनि यहाँ हामी चाहिँ कोक ल्याएछौँ, कोक छ, अनि त्यसपछि कोक अरे फ्यान्टा छ, अनि अर्को भनेको चाहिँ उयो छ क्या, त्यो स्कार्फ किनेको थियौँ होइन, एउटा मात्र थियो। अनि अब सधैँ एउटै के लगाइराख्नु, अब काम गर्दाखेरि लाउने, त्यो भएर एउटा एक्स्ट्रा किनेर आएको थियौँ होइन। अनि त्यस्तै छ।
कोकेमा छ कि कतिमा छ?
2.7को।
कस्तो अनि कस्तो?
ल ठिक छ, अब चाहिँ फोटोसोटो खिच्ने अरे। ट्याङ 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 ट्याङ। ल फोटोसोटो खिचेर चाहिँ हामी अब यहाँबाट रुममा जान्छौँ। अनि गाइज मलाई चाहिँ कतिपय साथीहरूले चाहिँ होइन, अब युट्युबको कमेन्ट सेक्सनमा अनि त्यसपछि इनबक्समा, फेसबुकमा, सोसियल मिडियामा चाहिँ है अब यसो रुम टुर पनि गराइदिनु न भनेर चाहिँ भन्नुभइरहेको थियो। अनि त्यही भएर चाहिँ आज म तपाईँहरूलाई चाहिँ रुम टुर पनि देखाउँछु आफ्नो होइन, सानो छोटो कस्तो हुन्छ। अनि हाम्रो छुट्टीमा चाहिँ प्रायः दैनिकी एउटै हुन्छ कि, अब बिहान उठ्यो, त्यही कति हावा चल्यो हो, त्यही बिहान उठ्यो 10 कति 9-10 बजीतिर उठ्यो होइन। अनि त्यसपछि नुहाइधुवाइ गऱ्यो, यसो यताउता होइन, सरसफाइ गऱ्यो रुम। अनि त्यसपछि खाना खान गयो 11देखि 12 बजी होइन, 12देखि 1 बजीसम्म खानासाना खायो, अनि आयो, दिनभरि बस्यो, सुत्यो, त्यस्तै मात्र हुन्छ कि दैनिकी। त्यही भएर त्यो खासै यताउता गर्ने भिडियो बनाउनु लायकको केही अब पनि त छैन होइन। यही बाटो हिँडिन्छ सधैँ, यही बाटो गइन्छ आइन्छ, त्यही एउटै कम्पनीमा रेस्टुरेन्टमा खाना खाइन्छ। अनि त्यही भएर पनि खासै त्यस्तो देखाउने कुरो केही पनि छैन नि त। अनि आज चाहिँ बरु यसो साथीहरूले भन्नुभएको कारणले चाहिँ म यसो रुम टुर पनि गराउँछु, रुममा के कस्तो छ होइन, कस्तो रुम दिएको छ बस्नलाई, कतिजना बस्न दिएका छन्, अनि अब पैसा काट्छ कि काट्दैन, के कस्तो छ है, त्यो चाहिँ अब थाहा हुन्छ बिस्तारै। अनि रुम टुर पनि गराउँछु म तपाईँहरूलाई है। अनि आज चाहिँ गाइज म गोप्रोबाट भिडियो गराउँदैछु। योभन्दा अगाडिको भिडियोजहरूमा चाहिँ लगभग मैले क्यामेरा मोबाइलबाट गराइरहेको थिएँ है, अनि मोबाइलबाट गराउँदा पनि ठिकै भइरहेको थियो। अनि अब चाहिँ यसो धेरै भयो गोप्रोबाट नगरेको, गोप्रोको एङ्गल चाहिँ अलिक राम्रो लाग्छ कि मलाई पनि, प्लस अब हेर्दा पनि अलिकति राम्रो देखिन्छ गोप्रोको एङ्गल चाहिँ, अलिकति वाइड खिच्छ नि त नर्मल पनि, अनि मोबाइलबाट चाहिँ क्रप गरेर खिच्छ, त्यही भएर गोप्रोबाट बनाउँदैछु। अनि धेरै पछि, धेरै लामो पछि बनाउँदैछु गोप्रोमा चाहिँ, के कस्तो लाग्छ मलाई पनि बनाउनु मन लागेर बनाउँदैछु। सो अब यहाँबाट चाहिँ हामी रुममा जान्छौँ। रुम गएर आज हामी चटपटे बनाएर खाने योजना पनि छ, त्यही भएर यसो चटपटे पनि बनाएर देखाउँछौँ के कस्तो छ। अब त्यही त हो, सामान त्यस्तो साह्रो त छैन, तर जे जस्तो जानेको छ बुझेको छ त्यस्तो बनाएर हामी आज खान्छौँ। धेरै भयो कि आएकोदेखि नेपालबाट आएकोदेखि त्यस्तो केही पनि खाएकै छैन कि, यहाँ खाइन्छ त्यो सबै गुलियो न गुलियो है, न स्वाद न बेस्वाद त भन्दिनँ, मिठै हुन्छ। आजको खाना पनि मिठो थियो, मलाई मिठो लाग्यो। अनि अब रुममा गएर यसो चटपटे खाएर भगवान् नसक्नु छ नि बे, यहाँ फोन राखेर चट्ट पारामा फोटो खिच्दैछ केटो है। अनि दुईवटा साइकल यता। ल गाइज हामी चाहिँ अब रुमतिर जान्छौँ, रुमतिर गएर यसो चटपटेको तयारी पनि गर्छौँ है। तयारी गरेर चटपटे चटपटे बनाएर खानु पर्ला आज चाहिँ यसो साँझतिर या कहिले हुन्छ। अनि त्यस बिचमा चाहिँ तपाईँहरूलाई म रुम टुर पनि गराउँछु है त। गएर रुम टुर गरेर चटपटेको तयारी गर्छौँ, अनि हामी जान्छौँ चटपटे खान्छौँ। So see you guys in the room. अनि थोरै म यो साइकल क्लिप हाल्न पनि सक्छु नहाल्न पनि सक्छु। See you guys in the room.
ल्याउँदा ल्याउँदै पाल परेर औडा भइसक्यो गाइस। हामी रुम पनि पुगिसक्यौँ भन, बत्ती पनि बल्दैन त। ल यो चाहिँ हाम्रो रुम, यो चाहिँ यिनीहरूको रुम। अब सुरु हुन्छ हाम्रो रुम टुर। ढोकाभित्र छिर्ने बित्तिकै चाहिँ कस्तो देखिन्छ भन्दाखेरि हाम्रो रुम होइन, चट्ट यहाँ माथि बत्ती बल्छ अनि सर यसरी। अनि यहाँबाट आयो, यहाँ चाहिँ बत्ती बाल्ने स्विच छ, यहाँ क्लक छ एउटा, हेलो हेलो गर्ने क्यालेन्डर छ यहाँ। अनि त्यसपछि यहाँ चाहिँ सुरुमै किचन छ है, यता चाहिँ एउटा टोइलेट छ होइन, टोइलेट छ यता थोरै एउटा दराज जस्तो छ राख्नलाई। अनि यहाँ चाहिँ हामी डस्टबिन बनाएर राखेको थियौँ। यो चाहिँ पहिल्यै थियो कि पहिला को आएछ कुनै होइन, अनि त्यसले चाहिँ यस्तो फोहोर गरेर राखिदिएछ। त्यो एकजना केटी रहेछ, बाथरुममा पनि त्यो कपालै कपाल थियो, अनि सफा गरेर यताउता गरेर अझै ठिक छ। अब फोहोर चाहिँ त्यो केटीले राखेको हो कि, हामी कहाँ बसेर हामी यहाँ रुममा के खाँदा त खाँदैनौँ, यो फोहोर कहाँबाट आउँछ हाम्रोमा होइन, त्यो त सम्भवै छैन। अनि त्यस्तो रहेछ। अनि यहाँ चाहिँ अब किचन भइहाल्यो, ग्यास छ यहाँ चाहिँ। अनि यो यस्तो यो सामानहरू छ, हामीले यहाँ कफी राखेका छौँ। अनि यहाँ कटर छ थोरै यताउता होइन। अनि यहाँ चाहिँ यहाँ पनि छ, तल पनि छ, यो भित्र पनि छ, यहाँ पनि छ। फ्रिज छ एउटा है। अनि फ्रिजमा चाहिँ हल्का फुल्का खजाना चाहिँ हामीले भरेर राखेका छौँ। यो खजाना चाहिँ भरेको कहाँबाट भन्दाखेरि कम्पनीमा बिहान बिहान ब्रेकफास्ट हान्दै जुस दिन्छ, जुसहरू सब इकट्ठा गरेर ल्याएको छु मैले होइन। 1 2 3 4 5 6 7 8 9 10, 10-15 दिनको मेहनत हो गाइज यो। यो फ्यान्टा चाहिँ हामीले अघि नै ल्याएको भइहाल्यो होइन। यो चाहिँ ल्याउँछु घटेको घटेको जस्तो लाग्छ त, हो त। यो हट सिक्स भन्ने एउटा छैन त, ओइ एउटा हट सिक्स छैन त, हँ?
ये फंस गया सीएम, इसे पार्टी की मीटिंग समझ के फंस गया।
त्यसले पक्का दिएको हुनुपर्छ कि यहाँ डस्टबिनतिर। ले के भन्ने अब मैले है,
मैले होइन, मैले होइन।
यो चलाउने कोही पनि हुँदैन कि, यो बाहेक कोही पनि हुँदैन, यस्तो छ।
त्यो अघिको ल्याउ त।
यहाँ एउटा माइक्रोवेभ भन्छ। यो टेबल छ नि गाइस, यो टेबल चाहिँ यहाँ तल थियो कि, तर हामीले माथि राखिदिएको, म यहाँ सुत्छु भनेर है, भुइँमा सुत्छु भनेर चाहिँ यस्तो गरेर राखेको। यो माइक्रोवेभ दिएको छ यहाँ, यस्तो दिएको छ। अनि यता चाहिँ हाम्रो अर्को बेडरुम छ, टिभी रुम होइन, हेलो होइन।
हेलो।
अनि त्यसपछि यहाँ एउटा बबाल बेड दिएको छ, यसरी उफ्रियो भने नि लिचिक लिचिक हुन्छ है। उफ्रेर देखाउँछु म गाइज, यसरी उफ्रेर है।
के गरेको?
अनुरूप उफ्रेर देखाउ त, अँ एकलट उफ्रेर देखाउ त कतिको जाँदो रहेछ, यसो देखाइदिउँ।
म उठेँ। Okay okay okay. ओ ग्यालरी छ।
अनि आमा ओहो, अनि नसक्नु यो बेड छ। अनि रमाइलो बेड छ। हामी दुईजना चाहिँ पहिला यहीँ सुत्थ्यौँ होइन। अनि मलाई चाहिँ फेरि सुरु सुरु लास्टै जिउ दुखेर है, अब जिउ दुख्दाखेरि चाहिँ भुइँमा सुत्दा सजिलो हुन्छ भन्छन् नि त, त्यही भएर यो चाहिँ अलिक बढी नै लिचिक लिचिक भयो कि है, खै केलाई के पच्दैन भन्थ्यो, त्यस्तै भयो कि। अनि त्यस्तै भएर म चाहिँ अनि उता ओछ्यान लगेर राखेको छु है। अनि हामीलाई चाहिँ यस्तो मात्रै दिन्छ, एउटा यस्तो मात्रै दिन्छ, एउटा उयो ओढ्ने दिन्छ, एउटा सिरानी दिन्छ, बस। यो चाहिँ हाम्रो पाएको भनौँ न, अब बेड यहीँ थियो, अब नत्र बेड पनि हुँदैन, केटाहरूकोमा बेड पनि छैन। अनि यहाँ चाहिँ एउटा दराज दिएको छ है, चट्ट एउटा साइडमा टेबल छ। यता हामीलाई हेर्नको लागि टिभी पनि छ, यो वाइफाई पनि छ, वाइफाई हो कि के हो, यसकै हो कि वाइफाई आउँछ रुमको। अनि त्यसपछि यसो बाहिरतिर यसो नजारा हेर्ने हो भने चाहिँ एउटा चट्ट एउटा वासिङ मेसिन पनि छ होइन। हामीले चाहिँ लुगाहरू सुकाएर राखेको छौँ यहाँ। यो चाहिँ अब उयो हेलमेट भइहाल्यो मेरो। बाहिरको नजारा यस्तरी हेर्ने हो भने गाइस यस्तो छ है। हामी चाहिँ अघि माथि थेपे गर्न एउटा माथि गएको थियौँ क्या, त्यतातिर बिर्सेर आएको हामीले। अनि यस्तो छ, बाँकी चाहिँ त्यस्तो केही पनि छैन। अब रुम यस्तै हो, राम्रो छ अब जे होस् होइन।
सास तिमी, सास तिमी कुन काट्नु?
अनि त्यही हो गाइस, अब चाहिँ हामी चटपटे चटपटे बनाएर चाहिँ खान लाग्छौँ होइन। चटपटे बनाएर खाने हो, धेरै भयो आएको एक महिना भइसक्यो बढी नै होइन। अनि अब नेपाल छोडेर आइसकेर पनि हामीले केही पनि खाएको छैनौँ, त्यस्तो केही पनि खानपिन भएको छैन नेपालको। अब नुनिलो भन्ने त खान पाएकै छैन होइन।
यहाँ हाम्रो भ्लगर छ क्या।
त्यही भएर चाहिँ आज हामी यसो चटपटे बनाएर चाहिँ खान लाग्छौँ।
ओ भ्लगर बन्द गर न अब त यार, थेट बन्द गर।
अब यहाँ अनि आलु चाहिँ उसिनेर पनि भइसकेको छ। अब यो चाहिँ केलाउनु पर्ने छ। केलाएर चट्ट सामानहरू चाहिँ हामीले ल्याइसकेका छौँ हिजो नै होइन। यो एउटा टमाटर चाहिँ छ, अनि बाँकी सामानहरू चाहिँ हामीले यता माथितिर राखेका छौँ, यहाँभित्र छ, अहिले हामी देखाउँछौँ होइन। बाँकी भनेको त्यस्तै छ गाइज। अब बनाएर खान्छौँ, के कस्तो हुन्छ बनाएर हामीले देखाउँछौँ तपाईँहरूलाई।
अगाडि गर त क्यामेरा।
त्यहाँ हामी चाहिँ भर्खरै थेक्पे गर्न गएको थियौँ कि होइन साथीको सामानको। अनि थेक्पे गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि फर्केर आयौँ हामी थेक्पे गरेर होइन।
हेलो गर्दैन यो
चुप लाग न एकछिन यार। अनि थेक्पे गरेर
ल गर ल।
अनि ठ्याक्कै गरेर यता आइसकेपछि चाहिँ अनि रुम आउँदाखेरि त यसो गोजी थाम्छु त मोबाइलै छैन, ला मोबाइलै त्यहीँ छुटेछ भन्ने भयो कि होइन। अनि त्यसपछि गयौँ फेरि साइकलमा कुदेर, अनि कुदेर गएर मोबाइल लिएर आएर अनि त्यसपछि बल्ल भएर चाहिँ हामीले मोबाइल पाइसक्यौँ, मोबाइल पनि लिएर आइसक्यौँ होइन।
Wow, nice act, nice act.
कोरिया हो गाइस, त्यही भएर मोबाइलमा अब केही सामान छुट्यो हरायो भने केही पनि हुँदैन।
नाटक बेसी नाटक जाऊ न फोन।
नेपालमा भएको भए चाहिँ गाइस हरायो सकियो भन्ने एउटा हुन्थ्यो होइन। अब यहाँ चाहिँ त्यस्तो हुँदैन नि त, अब कसैले कसैको सामानलाई हात लगाउनु चलन पनि छैन कि, त्यस्तो छ। त्यही भएर चाहिँ भेट्यो, नत्र नेपालमा त गायब भइसकेको थियो गायब।
हावा फेरि हावा। यस्तो यस्तो यस्तो
यो मान्छेले त पनि किले हान्नुपर्ने छ कि,
यस्तो फोन देखेपछि कसले टिप्छ हौ बित्थामा यो फोहोरमा फ्याल्ने फोन। मेरो आइफोन छोड्दाखेरि त केही भएको छैन।
खोइ हेरौँ त आइफोन हेरौँ त, त्यो जे आइफोन त्यत्तिकै ऊ मजाक गर्दैछ।
यस्तो फोन कसले टिप्छ त?
यो मान्छे जस्तो फटा मान्छे चाहिँ कोही पनि छैन। यो परवीन राई भन्ने, तिमी के राई रे? यहाँ चार्ज गरेर राखेको होइन, यो यसरी राखेको, यो चार्ज होस् भनेर। अह देखिसकेन के मान्छेले,
किन फोटो पठाइदिएन मेरो?
फोटो पठाइदिएन नि त। अब के भन्नु यो मान्छेलाई गाह्रो छ, यो मान्छेलाई होइन गाइस, मलाई चाहिँ धेरै गाह्रो छ। हेर्दैछ अझ के उटपट्याङ गरौँ भनेर। ल गाइस, यो टमाटर त ब्ल्याक सुट गयो त नि, यसको ढङ्गै छैन कि। त्यस्तै गाइस, फोहोर गरिसकिसकेको छ, गर्नु त पऱ्यो, ढङ्ग छैन, ढङ्ग अप्छ होइन, ढङ्ग नुन अप्छ यो कुरेछ।
सही छ।
ल गाइस, हाम्रो इन्ग्रिडियन्ट्सहरू पनि हल्का फुल्का रेडी हुँदैछ। यहाँ चाहिँ टमाटर छ, यहाँ चाहिँ हाम्रो अनि उयो छ, के भन्छ कागती, अनि यो चाहिँ हाम्रो धनियाँ भइहाल्यो। त्यहाँ चाहिँ आलु अनि यताउता उसिनेर राखिसकेका छौँ होइन। अनि यहाँ चाहिँ अब बाँकी के भयो, खुर्सानी खै त, खुर्सानी नदी है।
यो पनि बाँकी छ,
ल है त, यहाँ यसो प्याज पनि बाँकी छ, प्याज पनि काटकुट पार्नुपर्छ अब हामीले होइन। अनि यो मोल्ने अरे, यसले चाहिँ के मोल्ने कुनै अर्को डाडु खालको के छैन घोप्टो परेको,
मोल्दै घोप्टो परेको त्यसले कहाँ मोल्छ र?
अनि यसले त आउँदै आउँदैन नि भाग लाग्यो भने त।
त्यसले मोल्दै किन भाग लगाउनु?
अनि गाइस भाग लाग्यो भने ल ल एकै ठाउँ खाउँला कि।
एकै ठाउँ खाने हो नि, डेक्चीमा ल्याम ल्याम
अनि त्यसपछि यो चाहिँ खुर्सानी हो गाइस, हामीले धेरै महँगो, यो 150को यति धेरै खुर्सानी आउँछ यहाँ चाहिँ, नेपाली 150मा है।
150 राम्रो राम्रो
अनि नेपाली 150को यो 150 हो कि 250को हो कि यो लेमन दुइटा, टमाटरको पनि 150 नै जति लाग्यो, अझ यसको पनि 150 नै हो है।
खै
अनि 1500 वनको यो यति प्याज।
चलाउनु पऱ्यो कि
अनि कोरियामा खाएर सकिन्छ त आफैले, अह त्यही भएर त हामी दिनकै कम्पनीमा खान्छौँ त। अहिले मात्र हामीले यसरी खान लागेको चाहिँ यहाँ। अर्कोले फेरि यो टेबल लगेर कहाँ जानु लाग्यो? अदिया
यो ओभन चलाउनु कि
ओभन चलाउनु, ओभन पनि बोकेर हिँडिसक्यो र यहाँ चलाउने, अहिले खाने हो र पान?
पान राख्नुपर्छ।
ए यहीँ राख्दा नि हुन्छ नि त ओभन है। ओके ओके, यहाँ माथि सक्यो ओभन, अनि यो झिकेर त्यहाँ राख्ने अरे। अनुरूपको आइडिया छ, उसलाई पाङ खान मन लाग्यो अरे, उसले पाङ ल्याएको रहेछ, अब पाङ खान मन लागेपछि पाङ खाने। अनि यो चाहिँ अहिले हामी खान्छौँ, भाङ चाहिँ खाइन्न, पाङ चाहिँ खाइन्छ है।
भाङ चाहिँ खान्न हो
पामुल मक्को पसकुरे हो भने जस्तो भइरहेछ अहिले चाहिँ। निकाल्न भारी छ नि फेरि यो त है, एकपट्टि मात्रै भारी छ कि फेरि।
यतातिर होइन,
अँ दाहिने दाहिनेतिर छ नि त्यसको त्यो जुन डिजिटल भएको, फेरि ऊ बलमान छ नि मान्छे फेरि।
वाक्क दुई होला र फेरि
आमामा ओहो, सकिँदैन नि, ज्यान हेर नि ज्यान मान्छेको। आमामा सक्छ त कसैले? अह सक्दैन नि। यहाँ राखेर अन गरेर पाङ खाने अरे।
ढोका लाग्छ नि।
लाग्छ लाग्छ, ओए लाग्छ भनेर कहाँ लगेर त त्यो छिर्दैन प्लग, अलिकति तान आएर।
यति भयो भने।
ल ठिक छ, उसले गर्दैछ मिलाउँदैछ, यहाँ पनि उसले नै गर्दैछ मिलाउँदैछ। आलुहरू चाहिँ यहाँ बोइल भइसकेको छ। तेल पनि ल्याएको थियौँ हामीले हिजो है, महँगै छ जे होस् तेल चाहिँ, लगभग नेपाली कति पऱ्यो भन्दाखेरि थाहा भएन, अनि त्यस्तै छ। तेलको चाहिँ मूल्य थाहा छैन कि।
यसको धेरै त पऱ्यो होइन नेपाली, त्यस्तै 1080 होला
नेपाली 1000
यसको।
होइन होला,
हो
नेपाली 1000 पऱ्यो होला।
अनि मैले मानु दिएँ अब यसको त नि।
सबैलाई पो मानवन दिएको त नि, मानवनको त कति फिर्ता आएको थियो।
चुप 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 चुप, यिनीहरूलाई ढाँटेको कि।
जे भइगयो भइगयो। ल गाइस रेडी हुँदैछ, अब बिस्तारै गरौँ।
हल्का।
दुईटा त खै अनुरूप चटाइ दिएन, चटाइ झिकाउनु भिडियोमा दिएन।
राम्रो हँ? दुईवटा दिएको।
ए चिसो।
खोइ अरू चम्ची चाहिँ,
त्यहीँ छ त,
चम्चीहरू कता कता गयो?
मात्र एउटा भित्र छ, एउटा भित्र छ। ल गाइस, भाँडो पनि सक्यो, चटपटी पनि सकिसकेको छ। अनुरूप सी, यो के कस्तो हो, कस्तो थियो?
हजुर। ए, पेट राख्थ्यो भरियो।
बढिया है, अनि बढिया थियो गाइस।
अनि मिठो।
यो चटपटी चाहिँ राम्रो मिठो। अनि अहिले चाहिँ हामीले खाइ पनि सक्यौँ। सुन्दर चाहिँ सुतिरहेछ। अनि चटपटी खाना हो भनेको नखाने, तिमीहरू खाऊ, मलाई अहिले निन्द्रा लागिरहेको छ भनिरहेको थियो, त्यही भएर ऊ चाहिँ अहिले सुति नै रहेछ। सो गाइस, धेरै पछि खाएको, बल्ल के खाएँ जस्तो लाग्यो, नत्र त सधैँ गुलियो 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 मात्रै खाइरहेको थिएँ, त्यही भएर अहिले चाहिँ ठिक छ। सो अब आजको लागि चाहिँ यति नै हुन्छ होला, यस्तै यस्तै थियो भिडियो। अब साँझ चाहिँ हामी खाना खान जान्छौँ, खाना खान गएर अनि त्यताबाट फर्केर सुतेर भोलिदेखि फेरि काम छ।
त्यो एउटा कालो बास्केट निकाल त अनुरूप, यो सबै यसमा हाल्नु, यो सब।
यस्तै थियो आजको लागि। अब के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। अब यहाँ सरसँग यो कार्यक्रम चल्छ थोरै है।
ओए
अनि सो गाइज, अब के कस्तो हुन्छ नेक्स्ट भिडियोमा भेट्छौँ है।
त्यो उ गर न, तान न माथि, त्यही बाँध्दैन हुन्छ।
आजको लागि यति नै थियो। So see you guys in the next video.
यसमा हाल न फेरि।